ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रस्तुत मुरली मन्थनको आजको श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज मिति हो 25 नोभेम्बर सन् 2025। आज हामी बाबाको साकार मुरलीमा आधारित भएर गहिरो मन्थन गर्नेछौँ। आजको मुरलीले एउटा केन्द्रीय प्रश्न सोधिरहेको जस्तो लाग्यो मलाई। यो कलियुगी दुनियाँको कोलाहल र व्यस्तताको बीचमा हामी आफ्नो वास्तविक शक्तिशाली र सतोप्रधान स्वरूपलाई कसरी याद राख्ने अनि त्यसलाई कसरी प्राप्त गर्ने? आज हामी यसैका विभिन्न पक्षमा मन्थन गर्नेछौँ।
ओम शान्ति। हजुर, आजको यस गहिरो विषयमा मन्थनको लागि म पनि तयार छु।
त्यसो भए सुरु गरौँ। मुरलीको सुरुवातमै बाबाले हामीलाई एउटा गहिरो फिक्र वा भनौँ चिन्ता राख्न भन्नुभएको छ। तर यो शब्द सुन्ने बित्तिकै सांसारिक तनावको याद आउँछ। बाबाले भन्नुभएको छ, मीठे बच्चे, आत्मालाई सतोप्रधान बनाउने फिक्र राख, कुनै पनि कमी नरहोस्, मायाले लापरवाही नगराओस्। हजुर, बाबाले भन्नुभएको यो फिक्र र हामीले दिनदिनै भोग्ने त्यो तनावयुक्त चिन्तामा के फरक छ? यो कस्तो प्रकारको फिक्र हो?
हजुर, यो धेरै महत्त्वपूर्ण प्रश्न हो, किनकि बाबाले प्रयोग गर्नुभएको एउटै शब्दमा गहिरो अर्थ लुकेको हुन्छ। पहिलो कुरा, बाबाले यहाँ जुन फिक्र शब्द प्रयोग गर्नुभएको छ नि, त्यो लौकिक दुनियाँको तनाव, डर वा बोझ त्यो बिल्कुल होइन। यो त एक ईश्वरीय लगन हो। आफ्नो मूल स्वरूपमा, आफ्नो सतोप्रधान स्थितिमा फर्कने एक मिठो र तीव्र चाहना हो। अब बाबाले यो कुरा किन भन्नुभयो भने सङ्गमयुगको यो छोटो तर अमूल्य समयमा हामीले जन्म जन्मान्तरको हिसाब किताब चुक्ता गरेर श्रेष्ठ पद पाउनु छ। यदि यो ईश्वरीय फिक्र रहेन भने हामी साधारण पुरुषार्थमा नै अल्झिरहन्छौँ र लक्ष्यसम्म पुग्न सक्दैनौँ। यसको गहिरो रहस्य के हो भने मायाले हामीलाई देह अभिमानमा ल्याएर म त ठिक छु, मैले यति गरे पुग्छ भन्ने एक सूक्ष्म अहंकार वा आलस्यता पैदा गराउँछ। हो, यही सोच नै आध्यात्मिक लापरवाही हो जसले हाम्रो प्रगतिलाई रोकिदिन्छ। अब यसलाई व्यावहारिक जीवनमा प्रयोग गर्नको लागि आज दिनभरि आफ्नो हरेक कर्मलाई जाँच्नुपर्छ। जस्तै कसैसँग कुरा गर्दा वा कुनै निर्णय लिँदा एक सेकेन्ड रोकेर आफूलाई सोध्ने, के मेरो यो कर्मले मेरो आत्मालाई सतोप्रधान बनाउन मद्दत गर्यो? हो, यो निरन्तरको सजगता नै बाबाले भन्नुभएको वास्तविक फिक्र हो।
ए, भनेपछि वास्तविक खतरा बाहिरबाट आउने विघ्न होइन, तर भित्रबाटै आउने त्यो सन्तुष्टता वा म ठिक छु भन्ने सोच रहेछ। यो फिक्रले हामीलाई त्यो सन्तुष्टताबाट बाहिर निकाल्छ, होइन त?
एकदम तपाईले ठिक भन्नुभयो।
अब यो फिक्रलाई निरन्तर कायम राख्नको लागि एउटा लक्ष्य चाहिन्छ। बाबाले हाम्रो मुखबाट सदा एउटा शुभ वचन निस्कनुपर्छ भन्नुभएको छ। हामी नरबाट नारायण बन्छौँ, कम होइन। अब यो केवल एउटा भनाइ मात्रै हो र कि यसले हाम्रो पुरुषार्थमा कुनै गहिरो मनोवैज्ञानिक प्रभाव पनि पार्छ?
होइन, यो भनाइ मात्रै कहाँ हो र? यो त स्वमानको एक शक्तिशाली अभ्यास हो। हाम्रो पुरुषार्थको इन्जिन जस्तै हो यो। बाबाले यो शुभ वचन सदा बोल्न किन भन्नुहुन्छ भने यसले हाम्रो बुद्धिलाई सधैँ उच्च लक्ष्यमा स्थिर राख्छ। जब हाम्रो लक्ष्य यति उच्च हुन्छ, तब मार्गमा आउने सानातिना विघ्न, अपमान वा असफलताले हाम्रो मनलाई निराश वा हटफेल बनाउन सक्दैन। यसको गहिराईमा जाँदा शब्दले सङ्कल्पलाई जन्म दिन्छ अनि सङ्कल्पले हाम्रो संसारको रचना गर्छ। जब हामी बारम्बार म नरबाट नारायण बन्ने आत्मा हुँ भन्छौँ, तब हाम्रो अवचेतन मनमा यो कुरा गहिरोसँग बस्छ र हाम्रो हरेक कर्म स्वतः श्रेष्ठ हुन थाल्छ। यसले हाम्रो बुद्धिलाई सानोतिनो कुराबाट माथि उठाएर विघ्नहरूलाई पार गर्ने शक्ति प्रदान गर्छ। अब यसको व्यावहारिक प्रयोग कस्तो हुन्छ भने, मानौ आज अफिसमा कुनै काम बिग्रियो वा कसैले चित्त दुखाउने कुरा भन्यो, त्यति बेला निराश हुनुको सट्टा मनमा नै यो स्वमानलाई याद गर्ने, म विश्वको मालिक बन्ने आत्मा हुँ, यो सानो परिस्थिति मेरो उच्च लक्ष्यको अगाडि केही पनि होइन। यसो गर्न साथ मनमा तुरन्तै हल्कापन र शक्ति अनुभव हुन्छ।
हजुर, लक्ष्य स्पष्ट छ र त्यसलाई याद दिलाउने स्वमान पनि छ। तर त्यो लक्ष्यसम्म पुग्ने बाटोको बारेमा बाबाले भन्नुभएको छ, आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। यो नै ज्ञान मार्गको पहिलो पाठ हो। बाबाले यो यादको यात्रालाई विकर्म विनाशसँग जोड्नु भएको छ।
पहिलो पटक सुन्ने श्रोताको लागि यो विकर्म भनेको के हो र याद गर्दा यस्तो के हुन्छ जसले जन्म जन्मान्तरका विकर्महरू विनाश हुन्छन्?
हजुर, बाबाले यस मुरलीमा स्पष्ट पार्नु भएको छ कि केवल एक ज्ञान सागर पतित पावन बाबाको यादले मात्र जन्म जन्मान्तरका विकर्महरू भस्माउन सक्छन्। विकर्मको सरल अर्थ हो आत्माले देह अभिमानमा आएर गरेका ती सबै गलत कर्महरू जसले आत्माको शक्तिलाई घटाउँछ र दुःखको कारण बन्छ। यो आत्मामा लागेको मैलो वा दाग जस्तै हो जुन द्वापर युगदेखि जम्मा भएको छ। अब बाबाले यादलाई यति महत्त्व किन दिनुहुन्छ भने ज्ञानलाई पानीसँग तुलना गर्न सकिन्छ जसले मैलोलाई पखाल्न मद्दत गर्छ। तर जन्म जन्मान्तरको कडा दाग पखाल्नको लागि केवल पानीले पुग्दैन, त्यसको लागि योगको अग्नि चाहिन्छ। यसको गहिरो रहस्यलाई एउटा उदाहरणबाट बुझ्न सकिन्छ। जसरी सूर्यको शक्तिशाली किरणले फोहोर र कीटाणुहरूलाई प्राकृतिक रूपमा जलाएर नष्ट गरिदिन्छ, त्यसैगरी परमात्मा बाबाको यादबाट आउने शक्ति, प्रेम र पवित्रताको किरणले आत्मामा लागेको विकर्मको दागलाई जलाएर सफा गर्दै जान्छ। याद जति शक्तिशाली र स्नेहयुक्त हुन्छ, विकर्म विनाशको प्रक्रिया त्यति नै तीव्र हुन्छ। यसको लागि व्यावहारिक अभ्यास यस्तो गर्न सकिन्छ। खाना बनाउँदा वा खाँदा यो संकल्प गर्ने, म बाबाको यादको शक्तिशाली अग्निमा यो भोजन ग्रहण गरिरहेको छु, मेरा सबै विकर्महरू भस्म भइरहेका छन् र म पावन बनिरहेको छु। यो अभ्यासले दिनभरि हल्कापन र पवित्रताको अनुभूति गराउँछ।
हजुर, यो निकै शक्तिशाली अभ्यास हो। तपाईले शरीरको कुरा गर्नुभयो, बाबाले कलियुगी पुरानो दुनियाँ र सत्ययुगी नयाँ दुनियाँको भिन्नता पनि स्पष्ट पार्नु भएको छ। उहाँले भन्नुहुन्छ, सत्ययुगमा हठयोगको आवश्यकता पर्दैन। यसले आत्माको अवस्थाको बारेमा के संकेत गर्छ? के राजयोगले हाम्रो भविष्यको शरीरलाई पनि निरोगी बनाउँछ?
अवश्य। बाबाको यो महावाक्यले आत्मा र प्रकृतिको गहिरो सम्बन्धलाई उजागर गर्छ। बाबा भन्नुहुन्छ, सत्ययुगमा शरीर र प्रकृति दुवै सतोप्रधान र निरोगी हुन्छन्, त्यसैले शारीरिक व्यायाम वा हठयोगको आवश्यकता नै पर्दैन। बाबाले यो भिन्नता किन देखाउनुभयो भने हामीले हठयोग र राजयोगको अन्तरलाई स्पष्ट बुझौँ। हठयोग शरीरलाई स्वस्थ राख्ने एउटा माध्यम हो जुन कलियुगको तमोप्रधान शरीर र प्रकृतिको लागि आवश्यक छ। तर राजयोग यो आत्मालाई शक्तिशाली बनाएर शरीर र प्रकृतिमाथि विजय प्राप्त गर्ने विधि हो। यसको गहिरो रहस्य यो हो कि सत्ययुगमा आत्मा प्रकृति जित हुन्छ। आत्मा यति शक्तिशाली हुन्छ कि शरीर र पाँच तत्त्व उसको अधीनमा रहन्छन्। त्यसैले रोग वा विकारको कुनै गुन्जाइसै हुँदैन। हामीले अहिले जुन राजयोग सिकिरहेका छौँ, यसले हाम्रो आत्मा र भविष्यको शरीर दुवैलाई श्रेष्ठ बनाउँछ। यसलाई हामीले अहिले पुरुषार्थमा यसरी प्रयोग गर्न सक्छौँ, जब शरीरमा कुनै रोग वा पीडा हुन्छ, औषधिको साथसाथै राजयोगको अभ्यास गर्ने। मनलाई भन्ने, म आत्मा मालिक हुँ, यो शरीर मेरो साधन हो, म आत्मा शक्तिशाली छु, त्यसैले मेरो शरीर पनि स्वस्थ र निरोगी बनिरहेको छ। यो संकल्पले निको हुने प्रक्रियालाई धेरै छिटो बनाउँछ।
कति सुन्दर कुरा। यसको अर्थ राजयोग केवल मानसिक शान्तिको लागि मात्र होइन, यो त आत्माको त्यो मौलिक शक्तिलाई जागृत गर्ने प्रक्रिया हो जसले भविष्यमा शरीर र प्रकृति दुवैलाई आफ्नो अधीनमा राख्छ। बाबाले आत्माको यही मौलिक शक्तिको बारेमा एउटा आधुनिक उदाहरण दिनुभएको छ। उहाँले आत्मालाई सबैभन्दा तीक्ष्ण रकेट भन्नुभएको छ, जसमा 84 जन्मको पाठ निश्चित छ, तर मायाले यसको पखेटा भाँचिदिन्छ। यति शक्तिशाली हुँदा हुँदै पनि मायाले आत्माको पखेटा कसरी भाँचिदिन्छ? ती पखेटा भनेका के हुन्?
बाबाको यो उदाहरणले आत्माको मूल स्वरूप र वर्तमान अवस्थाको चित्र स्पष्ट कोरिदिन्छ। बाबा भन्नुहुन्छ, आत्मा एक सेकेन्डमा परमधाम पुग्न सक्ने शक्तिशाली रकेट हो। बाबाले यो कुरा हामीलाई हाम्रो वास्तविक क्षमताको याद दिलाउन भन्नुभएको हो। हामीले आफूलाई कमजोर वा साधारण मनुष्य सम्झेका छौँ, तर हाम्रो वास्तविकता त्योभन्दा धेरै माथि छ। यसको गहिरो रहस्य के हो भने आत्माको पखेटा भनेको पवित्रता र हल्कापन हो। जब आत्माले आफूलाई शरीर सम्झन्छ, तब काम, क्रोध, लोभ, मोह, अहंकार जस्ता भारी विकारहरूले आत्मालाई तल पृथ्वीतिर तान्छन् र त्यसको उड्ने क्षमतालाई समाप्त गरिदिन्छन्। हो, यही नै पखेटा भाँचिनु हो।
यादको यात्राले यही भाँचिएको पखेटालाई फेरि जोड्ने र शक्तिशाली बनाउने काम गर्छ। यसको लागि एउटा धेरै शक्तिशाली व्यावहारिक अभ्यास छ। दिनमा कुनै पनि बेला, विशेष गरी तनावपूर्ण अवस्थामा एक सेकेन्डको लागि आँखा बन्द गरेर अभ्यास गर्ने। म यो शरीर र यो परिस्थितिबाट माथि एक प्रकाशको बिन्दु बाबाको साथमा परमधाममा छु। यो एक सेकेन्डको अभ्यासले पनि तुरुन्तै हल्कापनको अनुभव गराउँछ र समस्यालाई माथिबाट हेर्ने शक्ति दिन्छ।
हजुर, यो पखेटालाई जोड्ने प्रयास हामीले हरेक दिन गर्नुपर्छ। तर दिनभरिमा हामी कति हल्का भयौँ वा कति भारी भयौँ भनेर थाहा पाउने कुनै तरिका छ? सायद बाबाले व्यापारीको नाफा नोक्सानको चार्टको उदाहरण दिनुको कारण यही हो कि 21 जन्मको यो कमाईको चार्ट राख्नुको महत्त्व के हो?
हजुर, तपाईले एकदम सही ठाउँमा जोड्नुभयो। बाबाले यो व्यापारीको उदाहरण दिनुको पछाडि गहिरो अर्थ छ। बाबा भन्नुहुन्छ, यो सङ्गमयुगको पुरुषार्थ भनेको 21 जन्मको अविनाशी कमाई गर्ने समय हो। त्यसैले यसमा सानोभन्दा सानो पनि लापरवाही गर्नु भनेको ठूलो घाटा बेहोर्नु हो। बाबाले यो किन भन्नुहुन्छ भने जसरी व्यापारीले आफ्नो नाफा नोक्सानको हिसाब नराखे उसको व्यापार डुब्छ, त्यसै गरी हामीले आफ्नो आध्यात्मिक प्रगतिको चार्ट राखेनौँ भने हाम्रो पुरुषार्थ कहाँ कमजोर भइरहेको छ भन्ने नै थाहा हुँदैन। यसको गहिराई यो हो कि चार्ट राख्नु भनेको स्वयंप्रति इमान्दार हुनु हो। यसले हाम्रो उन्नति र कमी कमजोरीहरूलाई ऐना जस्तै स्पष्ट रूपमा देखाउँछ, जसले गर्दा हामीलाई सुधार गर्न सजिलो हुन्छ। तर मायाले भोलि गरौँला वा थोरै व्यर्थ सङ्कल्प चल्दा केही हुँदैन भनेर चार्ट राख्ने काममा आलस्यता ल्याइदिन्छ। यसलाई व्यवहारमा उतार्नको लागि राति सुत्नु अघि केवल 5 मिनट शान्त भएर आफ्नो दिनलाई समीक्षा गर्ने। यसलाई एउटा आध्यात्मिक बजेट ट्र्याकर जस्तै सम्झिन सकिन्छ। सोच्ने, आज मैले कति समय बाबालाई स्नेहपूर्वक याद गरे, यो मेरो नाफा भयो, र कतिपटक मैले व्यर्थ सङ्कल्प गरेँ, व्यर्थ बोले वा कसैलाई दुःख दिएँ, यो मेरो नोक्सान भयो। यो सानो अभ्यासले भोलिको दिनलाई अझ राम्रो बनाउन ठूलो मद्दत गर्छ।
सबै विधिहरू, चाहे त्यो यादको यात्रा होस् वा चार्ट राख्ने कुरा होस्, यी सबैलाई बाबाले एउटै सूत्रमा बाँध्नु भएको छ। उहाँले भक्तिका अथाह कर्मकाण्डको तुलनामा ज्ञानको एउटै घुटिका मनमनाभवलाई श्रेष्ठ बताउनु भएको छ। मनमनाभव, जसको शाब्दिक अर्थ आफ्नो मन ममा लगाऊ भन्ने हुन्छ, यो एउटा निर्देशनमा यति धेरै शक्ति कसरी निहित छ?
बाबाले भक्ति र ज्ञानको सारलाई धेरै सुन्दर तरिकाले स्पष्ट पार्नुभएको छ। उहाँ भन्नुहुन्छ, भक्तिमा मानिसहरू अनेक देवी देवता, अनेक शास्त्र र अनेक कर्मकाण्डमा भट्किन्छन्, तर ज्ञानको सार केवल एउटै हो, आफ्नो मनलाई म एक परमात्मामा लगाऊ, अर्थात् मनमना भव। बाबाले यो किन भन्नुहुन्छ भने भक्ति भनेको अप्रत्यक्ष र टाढाको सम्बन्ध हो, जहाँ बीचमा धेरै माध्यमहरू हुन्छन्, तर ज्ञान भनेको सिधा र प्रत्यक्ष सम्बन्ध हो। मनमना भवको गहिरो रहस्य हो आफ्नो मन र बुद्धिले एक बाबालाई याद गर्नु। यो आत्माको परमात्मासँगको सीधा कनेक्सन हो, जसले आत्मालाई सीधा परमात्माबाट शक्ति, शान्ति र पवित्रता प्राप्त गर्न मद्दत गर्छ। यसमा कुनै बिचौलिया वा कर्मकाण्डको आवश्यकता पर्दैन। यसले आत्मालाई अनेकतिर भट्किनबाट बचाएर एक ठाउँमा एकाग्र गराउँछ, जसले गर्दा सम्पूर्ण शक्ति एकै ठाउँमा केन्द्रित हुन्छ। यसलाई व्यवहारमा यसरी लागू गर्न सकिन्छ। जीवनमा कुनै दुविधा वा समस्या आउँदा अनेक उपाय खोज्नु वा धेरै मानिसहरूसँग सल्लाह माग्नुको सट्टा केही मिनट एक्लै बसेर एकाग्र भएर बाबालाई याद गर्ने र उहाँबाट सीधा मार्गदर्शन माग्ने। बाबाको यादले बुद्धिलाई यति स्पष्ट र शक्तिशाली बनाइदिन्छ कि सही निर्णय स्वतः आउँछ।
हजुर, यो त सम्पूर्ण ज्ञानको सार नै भयो। आजको यो गहिरो मन्थनबाट हामीले आफ्नो जीवनमा धारण गर्नुपर्ने दुई मुख्य कुराहरू के के हुन्, कृपया सारमा बताइदिनुहुन्छ कि?
अवश्य। आजको मुरलीबाट धारणाका लागि बाबाले दिनुभएका दुई मुख्य सार छन्। पहिलो हो, कामधन्दा आदि गर्दै आत्मालाई पावन बनाउनको लागि समय निकालेर यादको लागि मेहनत गर्नु छ। कहिल्यै पनि कुनै आसुरी काम गर्नु छैन। यसको अर्थ हाम्रो जीवन जतिसुकै व्यस्त भए पनि यादको अभ्यासलाई प्राथमिकता दिनु नै पर्छ। यो कुनै बोझ होइन, तर आत्माको भोजन हो जसलाई छोड्न मिल्दैन। र दोस्रो बुँदा हो, आफ्नो र अरूको कल्याण गर्नु छ। पढाइ पढ्नु र पढाउनु छ, मै जान्ने सुन्ने बन्नु हुँदैन। यादको बल जम्मा गर्नु छ। यसको भाव हो, ज्ञानलाई केवल आफ्नो लागि मात्र नराखी म सबै जान्दछु भन्ने अहंकारबाट मुक्त भएर अरू आत्माहरूको कल्याण गर्ने निस्वार्थ सेवामा लाग्नुपर्छ। यी दुवै कुराको आधार यादको बल नै हो।
हजुर, अब आजको वरदानतर्फ लागौं। बाबाले आज वरदानमा भन्नुभएको छ, नाम र मानको त्यागद्वारा सर्वको प्यार प्राप्त गर्ने विश्वका भाग्यविधाता भव। यो सुन्दा अलिकति विरोधाभासपूर्ण लाग्न सक्छ। नाम र मानको इच्छा छोड्दा भाग्यविधाता कसरी बन्न सकिन्छ?
हजुर, यो वरदानमा धेरै गहिरो रहस्य लुकेको छ। बाबाले भन्नुभएको छ, जो आत्मा अल्पकालको नाम र मानको भिखारीपनबाट मुक्त हुन्छ, उनै सच्चा दाता बन्न सक्छ। बाबाले यो किन भन्नुभयो भने, जब हामी कुनै कर्म नाम र मानको इच्छा राखेर गर्छौं, तब त्यो कर्मको फल त्यही सीमित हुन्छ, हामी लिनेवाला बन्छौं। तर जब हामी निस्वार्थ भावले सेवा गर्छौं, तब हामी दिनेवाला अर्थात् विश्वका भाग्यविधाता बन्छौं। यसको गहिराई यो हो कि निस्वार्थ सेवाले स्वतः सबै आत्माहरूको मनबाट आशीर्वाद र साँचो माया दिलाउँछ। यही आशीर्वाद र मायाले हाम्रो भाग्यको खाता जम्मा गर्छ। जो लिने इच्छा राख्छ ऊ भिखारी हो, जो दिने भाव राख्छ ऊ विधाता हो। यसलाई व्यवहारमा उतार्न आज कुनै राम्रो काम गरेपछि त्यसको श्रेय लिने वा प्रशंसा खोज्ने इच्छा मनमा आउँदा तुरुन्तै त्यसलाई बाबालाई समर्पण गरिदिने, सोच्ने बाबा हजुरले गराउनुभयो, हजुरलाई अर्पण छ। यसो गर्दा मनमा असीम शान्ति र हल्कापनको अनुभव हुन्छ र हाम्रो भाग्यको रेखा स्वतः श्रेष्ठ बन्दै जान्छ।
र अन्त्यमा आजको स्लोगन र अव्यक्त इशारामा पनि मन्थन गरौँ। स्लोगन छ, तिम्रो बुद्धिरूपी पाउ सदा तख्त नसीन होस्, र अव्यक्त इशारा छ, अशरीरी स्थितिको अभ्यास बढाऊ। यी दुईले आजको सम्पूर्ण मन्थनलाई कसरी एउटै सूत्रमा बाँध्छन्?
यी दुवैले हाम्रो स्थितिलाई उच्च बनाउने विधि र लक्ष्य दुवै बताएका छन्। स्लोगन अर्थात् लक्ष्य हो हाम्रो बुद्धिलाई सधैँ आत्मिक स्वमानको सिंहासनमा अर्थात् तख्तमा राख्नुपर्छ। यसलाई व्यर्थ र साधारण कुराहरूमा तल झार्नु हुँदैन। जब बुद्धि तख्तनशीन हुन्छ तब ऊ राजा जस्तै हुन्छ। माया वा कुनै पनि परिस्थिति उसलाई हल्लाउन सक्दैन। अनि अव्यक्त इशाराले त्यस स्थितिलाई प्राप्त गर्ने विधि बताएको छ, जुन हो अशरीरी वा विदेही स्थितिको अभ्यास। यो त्यही रकेटको भाँचिएको पखेटालाई जोड्ने विधि हो। यसको महत्त्व के हो भने जब हामी अशरीरी स्थितिमा रहन्छौँ तब कुनै पनि परिस्थिति वा समस्या बादल आएर गए जस्तै लाग्छ। त्यसले हाम्रो अचल अडोल आत्मिक अवस्थामा कुनै प्रभाव पार्न सक्दैन। यो अभ्यासले हरेक परिस्थितिलाई खेल जस्तै सहज र हल्का बनाइदिन्छ। दिनमा बारम्बार एक सेकेन्डको लागि म यो शरीर होइन, म एक आत्मा हुँ भन्ने अभ्यास बढाउँदै जानु नै यी दुवै महावाक्यलाई जीवनमा धारण गर्नु हो।
आजको यस गहिरो मन्थनको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आजको मुरलीले हामीलाई आफ्नो उच्च लक्ष्यप्रति सदा सजग रहन, त्यसलाई प्राप्त गर्ने विधिहरूलाई निरन्तर अभ्यास गर्न र नाम मानको इच्छाबाट मुक्त भएर साँचो अर्थमा भाग्यविधाता बन्नको लागि स्पष्ट मार्गदर्शन दिएको छ। हामी भोलि फेरि नयाँ मुरलीको मन्थनका साथ उपस्थित हुनेछौँ। ओम शान्ति।